दर्शकबिन, भर्खरै मात्रै चलचित्र विकास बोर्डले फिल्म पहाड र रामनाम सत्यको बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको थियो र अकुपेन्सी कस्तो लिइरहेको छ र आज कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र पहाडको। दर्शक महानुभावहरू, नेपाली चलचित्र क्षेत्रका लेजेन्डरी डाइरेक्टर जसले यसअघि चिनो, लाहुरे, दर्पण छाया, कुसुमे रुमाल जस्ता ब्लकबस्टर ऐतिहासिक सफल फिल्म दिनुभएका तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म हो पहाड, जुन फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। बक्स अफिसमा भने फिल्मले औसतको व्यापार गरिरहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले श्री मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा रिनपोछे थिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी, दमन्ती रसाइली र उमा गिरीको लगानी रहेको थियो। यो फिल्मलाई श्री भ्याङ्कटेश एन्टरटेनमेन्टले वैशाख 1 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको सातौं दिनमा 50वटा सो होल्ड गरेर बसेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको 5 दिनसम्म यानि कि गत शनिबारसम्म चलचित्र विकास बोर्डका अनुसार 14,318वटा टिकट बिक्री गरेर 46,76,637 रुपैयाँ 24 पैसाको ग्रस कमाई गरेको छ। हिजो आफ्नो प्रदर्शनको छैटौं दिनमा फिल्मले 2 देखि 3 लाख हाराहारीको मात्रै कमाई गरेको थियो भने आज सातौं दिन त झन् सोमबार वर्किङ डे हुन त यो फिल्मले एउटा हल भने हाउसफुल गरेको छ। एउटा मात्रै हल हाउसफुल गर्दा त्यही 50,000 हाराहारीमा कमाई हुन्छ। तर दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा अन्य हलमा भने 10% पनि अकुपेन्सी कटाउन सकेन। त्यसै कारणले यो फिल्मको आजको कमाई 1-2 लाखको बीचमा मात्रै रहेको छ। यानि कि यो चलचित्रले आज 7 दिन पार गरुन्जेलसम्म बक्स अफिसमा बल्ल 50 लाखको आँकडालाई पार गरेको छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको डेब्यू निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्ममा उनकै कथा एवं पटकथा रहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमली निर्माताका रूपमा छन्। यो फिल्मलाई पहिलो दिन नेपालभरि काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले 199 भन्दा बढी सोका साथ प्रदर्शनमा ल्याएको थियो। यो फिल्मले आज आफ्नो प्रदर्शनको 11औं दिनमा पनि 92वटा सो प्राप्त गरेको थियो। यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको 8 दिन यानि कि गत शनिबारसम्म 97,205वटा टिकट बिक्री गरेर 2,78,18,841 रुपैयाँ 28 पैसाको ग्रस कमाई गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको दशौं दिनमा पनि लगभग 8 देखि 10 लाख हाराहारीको व्यापार गरेको थियो भने आज आफ्नो प्रदर्शनको चलचित्रको 11औं दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे भए तापनि चितवनमा विराज भट्ट जाने भएका कारणले चितवनमा प्राप्त गरेको दुई चारवटा हलहरू भने हाउसफुल गरेको छ। त्यसबाहेक अन्य हलमा भने फिल्मको ओभरअल अकुपेन्सी त्यही 10 देखि 15% सम्म मात्र छ। त्यसै कारणले यो फिल्मको व्यापार आज म्याक्सिमम 5 देखि 7 लाख हाराहारीमा आउने देखिरहेको छ र विकास बोर्डको आँकडा अनुसार फिल्मले 11 दिनमा नर्मली पनि 2 करोड 90 देखि 95 लाख हाराहारीको कमाई गर्ने देखिरहेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य र पहाड हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। धन्यवाद।